होइन, अनि अहिले चाहिँ हामीले भेजिटेबलहरूलाई कट गर्दैछौँ, हेर्न सक्नुहुन्छ।
हामी चाहिँ आज भेज बर्गरको लागि अनि हामीले यहाँ गाजरलाई चाहिँ हामीले यहाँ पिल गर्दैछौँ। अनि त्यस्तै गरी आलुलाई पनि हामीले पिल गर्दैछौँ। अनि सबै यो भेजिटेबलहरूलाई चाहिँ हामी थोरै ब्लान्चिङ गर्नेछौँ। त्यसपछि ब्लान्चिङ गरेर चाहिँ यसलाई अनि हामी ठ्याक्कै कुन कटमा हामी काट्छौँ यसलाई सबैलाई? जुलियन होइन, अर्को
हामीले स्पेसल के अरे भेज बर्गरको लागि चाहिँ हामीले चाहिँ फाइन काट्छौँ। अनि त्यो ककम्बरलाई स्लाइस।
यो चप्पल कस्तो के दाइ, हिँड्दा पनि पाखे जस्तो दुखाउँछ हौ।
यो सबै अनि हामी कटमा काटेर चाहिँ हामी आज अनि हामी यसलाई यो ब्लान्चिङको लागि चाहिँ ठ्याक्कै अनि हामी यसलाई तयार पार्दैछौँ।
अब हामी बाँकी अरू गरेपछि भिडियोमा भेटौँला। Bye bye.
यो भेजिटेबलहरूलाई चाहिँ हामीले ब्लान्चिङ गर्दैछौँ। सुरुमा हामीले यहाँनिर क्यारोटलाई ब्लान्चिङ गर्दैछौँ, किनभने यो अलिक पाक्नलाई अलिक ढिलो हुन्छ भनेर चाहिँ। त्यसपछि हामी यो फुलकोपीलाई पनि हामी ब्लान्चिङ गर्छौँ, त्यसपछि यसलाई हाल्छौँ, किनभने यो पनि अलिकति ढिलै पाक्छ। त्यसले गर्दाखेरि हामी अनि पछिबाट यो दुइटालाई हाल्छौँ। हामीले फुलकोपीलाई हालेका छौँ, यो ब्लान्चिङ गर्दैछौँ। केही समय हामी यसलाई उसिनेर चाहिँ ठ्याक्कै निकाल्छौँ। ब्लान्चिङ गरेर सबैलाई ब्लान्चिङ गरेर निकाल्छौँ। अहिलेको भेजिटेबलमा चाहिँ हामीले प्याजलाई काटेको प्याजलाई हामीले हाल्दैछौँ।
यो आलु पनि हाल्नु,
त्यसै गरी यसमा हामीले आलुलाई पनि अघि उसिनेको आलुलाई पनि हाल्दैछौँ। त्यसपछि स्वाद अनुसारको नुन हामीले लाउँदैछौँ, स्वाद अनुसारको नुन।
सर्कै बनाइदिनु
त्यसपछि यो ब्ल्याक पेपरलाई लाउँदैछौँ।
भयो। अब त्यहाँबाट ओरिगानो थाइम
यसमा हामी ओरिगानोलाई हाल्दैछौँ
भयो।
र यसमा हामीले बासिललाई पनि हाल्दैछौँ अनि थेमलाई पनि लाउँदैछौँ। अब यति लगाइसकिसकेपछि यसलाई हामी मजाले यसलाई मिक्स गरेर मिक्स गर्नेछौँ। यसमा हामी अनि ब्रेड क्रम्स कि के हो, ब्रेड क्रम्सलाई पनि हामी यसमा मिक्स गर्नेछौँ। यो अघिको मिक्स भेजिटेबलमा चाहिँ ब्रेड क्रम्सलाई पनि हाल्छौँ। त्यसको पिक्चर चाहिँ यस्तो छ, ब्रेड क्रम्स पुरै क्रिस्पी हुने रहेछ, मजाको हुने रहेछ, क्रुम क्रुम हुने रहेछ। हामीले यहाँनिर अघिको भेजिटेबलहरूलाई चाहिँ यहाँ अब यस्तो सेप दिइरहेका छौँ र यसलाई हामी डिप फ्राई गर्छौँ।
के भन्छ त्यसलाई?
यसलाई के भन्छ?
अघि सरले
यो चाहिँ प्याटिस तयार भइसकेको छ।
ए नहुने रहेछ हौ तपाईँलाई।
ए
के नहुने रहेछ?
हामीले अघि तयार पारेको प्याटिसलाई चाहिँ यहाँनिर हामी तताउँदैछौँ, डिप फ्राई गर्दैछौँ। फ्राई हुँदैछ। यहाँनिर सेप नमिलेकोलाई चाहिँ हाम्रो सरले सेप मिलाइदिँदै हुनुहुन्छ। हामीले बर्गरको लागि चाहिँ हामीले यो पाउरोटीलाई चाहिँ दुई भाग पारेर काटेका छौँ। यसरी दुई भाग छ, यो ठ्याक्क दुई भाग पारेर काट्नुपर्ने हुन्छ बर्गरको लागि चाहिँ है। यो सबै हामीले काटेका छौँ। चाहिँ हाम्रो बर्गर तयार हुँदैछ। अब माइनस ससलाई चाहिँ त्यो पाउरोटीको बिचमा काटेको भागमा चाहिँ दुईटालाई दलिरहनु भएको छ।
अब यसमाथि हामीले के गरिन्छ,
यसमा केचपलाई लाउँदा पनि हुन्छ यो माथिदेखि।
यहाँनिर ट्याक्क राखिने त्यो कारणले गर्दाखेरि हामीले
त्यहाँ खास त्यो रायो सागको पात हुनुपर्ने थियो, त्यो नभएकोले गर्दा हामीले त्यसपछि प्याजहरू हालेर टमाटरहरू स्लाइसमा काटेको प्याज टमाटरलाई हाल्दैछौँ र अलिकति नुनलाई हामीले हालेका छौँ माथिदेखि।
पछाडि टमेटो हालिदिँदा पनि भयो अथवा कुकुम्बर हालिदिनु, ल्याइराख्नु सल्ट अलिकति माथिबाट पेपर अनि कुकुम्बर हालिदिने।
त्यसपछि काँक्रोलाई
अब यसमाथि प्याटिस ल्याउनु एउटा।
यसमा चाहिँ हामीले अगाडिदेखि नै ब्ल्याक पेपरलाई पनि हालेका थियौँ।
त्यो एउटा ल्याउनु न हो किरण, हो त्यो एउटा ल्याउनु न।
अनि अब हामी यसमा प्याटिसलाई राख्दैछौँ।
हालिदिने। अनि यो स्लाइस चिजको यहाँनिर प्लास्टिक हुन्छ, हेर्दाखेरि प्लास्टिक देखिँदैन नि। अनि यसलाई यहाँनिर यसरी ट्याक्क खोल्ने है, बिस्तारै यो नचुडिने गरी, चिज नचुडिने गरी खोल्ने। अनि यसलाई यसरी हुन्छ। अब हामीसँग यहाँनिर गन छैन होइन, नत्र के गर्छ, यो चिजलाई मेल्ट गराइदिन्छ, गन हालेर चिजलाई मेल्ट गराएर अनि यहाँ अर्को कभरले यसरी छोप्ने। अनि त्यस पछाडि माथिबाट ओलिभ सिड हालिदिएर गार्निसिङ गरेर पठाइदिने। यहाँनिर हाम्रो कोस्लो सलाद त रेडी भयो छैन। यसरी हेर्नु होला। अब यहाँनिर गार्निसिङमा चाहिँ यही हो अलिकति। अब यसरी यो कोस्लो सलाद रेडी भयो।
कोस्लो सलाद रेडी भयो।
त्यसो मात्रै
यो चाहिँ हाम्रो रेडी भयो, हाम्रो बर्गर रेडी भइसकेको छ। यो देख्न सक्नुहुन्छ है त। हाम्रो बर्गर रेडी भइसकेको छ। त्यसले गर्दाखेरि यहाँ सबै अब खानको लागि तयार भइसकेको छ।
2, 4, 6, 8, 10।